पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा पक्राउ परेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने धरौटीमा छुटेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजालसको आदेशअनुसार बिहिबार 65 लाख धरौटी बुझाएर 84 दिनपछि रवि हिरासत मुक्त भएका हुन्। लामिछाने धरौटीमा छुटेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जितको रूपमा व्याख्या गरेको छ। सहकारी ठगी लगायतका कसुरमा कार्तिक 2 मा रवि पक्राउ परेसँगै रासोपा आन्दोलित भएको थियो। सरकारले राजनैतिक प्रतिशोध साँचेर रविलाई पक्राउ गरेको रासोपाको निष्कर्ष थियो। त्यसो त लामिछानेको विषयमा परेको एकमात्र मुद्दामा थुनछेक बहसपछि अहिले आदेश आएको हो। सहकारीको बचत अपचलन प्रकरणमा अन्य जिल्लामा पनि रवि विरुद्ध अनुसन्धान भइरहेको छ। तर यो आदेशले रासोपामा भने खुसियाली छाएको छ। यो आदेशले अन्य ठाउँका मुद्दालाई समेत सहयोग पुग्ने उनीहरूको विश्लेषण छ। यता यो आदेशले रासोपा पार्टीको राजनीतिलाई भने सहयोग पुगेको राजनीतिक विश्लेषकहरू पनि बताउँछन्। स्थापना भएको 6 महिनामा संसदमा चौथो शक्ति बनेर उदाएको रासोपाले छोटो समयमै विभिन्न काण्डहरूमा रुमलिनु पर्यो। रवि लामिछानेकै नाममा अडिएको रासोपा उनकै काण्डले गर्दा ओह्रालो लाग्दै गएको सत्य रासोपा भित्रै स्वीकार गर्न थालिएको छ। कहिले नागरिकता त कहिले सहकारी काण्ड, यस्तै यस्तै काण्डमा रविको नाम जोडिएपछि पार्टी समेत ओह्रालो लाग्दै गएको स्वयं रासोपाका नेताहरू बताउन थालेका छन्, जसको प्रभाव स्थानीय तहको उपनिर्वाचनमा समेत रासोपाले पाएको मतलाई हेर्दा भन्न सकिन्छ। अझ सहकारीमा लामिछाने जोडिएपछि त पार्टी नै सङ्कटमा पुगेको थियो। यसको भविष्य नै अन्यलमा थियो। कास्की जिल्ला अदालतको आदेशले रासोपामा अलिकति ऊर्जा थपिएको विश्लेषण हुन थालेको छ। अहिले रासोपाका समर्थकहरूले मुद्दाको किनारा नै लागे जसरी प्रचारबाजी गरिरहेका छन्। के साँच्चै रवि निर्दोष साबित भएका हुन् त? धरौटीमा आदेश हुनु नै मुद्दाको किनारा लाग्नु हो त? जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालका अनुसार तत्काल प्राप्त प्रमाणले कसुरदार देखिएको अवस्थामा धरौटीमा छाड्ने चलन छ। यदि कसुरदार नदेखिएका भए वा निर्दोष देखिएको अवस्थामा साधारण तारिकमा छोड्ने चलन छ। उनको भनाइलाई आधार मान्दा रवि निर्दोष साबित भने भएका होइनन्। उनीमाथि थप अनुसन्धान जारी रहन्छ। यो मुद्दा आर्थिक भएकाले बिगो थाप्ने गरी धरौटी मागेर रिहा गर्न आदेश आएको हो। यदि कानुनअनुसार 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा प्रतिवादीलाई थुनछेकमा पठाउनु पर्ने उनको भनाइ छ। हत्या, बलात्कार, मानव बेचबिखन, लागु औषध कारोबार जस्ता अपराधमा थुनामा राख्ने चलन छ। चोरी, ठगी, वैदेशिक रोजगार ठगी, बैंकिङ कसुर जस्ता आर्थिक अपराधका मुद्दामा बिगो थप्ने गरी धरौटी मागेर रिहा गर्न आदेश हुन्छ। यदि धरौटी तिर्न नसके कारागार चलान हुनैपर्छ। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिए पनि प्राप्त प्रमाणबाट उनी कसुरदार होइनन् भन्न नमिल्ने कानुनका जानकारहरूको तर्क छ। सहकारी ठगी प्रकरणका अन्य सबै प्रतिवादीका हकमा न्यायाधीश नीतिज राईको इजालसले यस्तै आदेश गरेको छ। राईको इजालसले बिहिबार सभापति लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख, लीला पछाईलाई 37 लाख, मीना गुरुङलाई 5 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङलाई 5 लाख र कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। प्रतिवादी लीला पछाईले भने धरौटी रकम बुझाउन नसकेपछि हिरासतमै बस्नु पर्यो। धरौटी रकम बापत जोशी र लामिछानेले बैंक ग्यारेन्टी राखेका थिए। प्रभु बैंकका कर्मचारी उपस्थित भएर जिम्मा लिएपछि उनीहरू रिहा भएका हुन् भने बाँकी 4 जनाले नगदै बुझाएर रिहा भए। लामिछाने र जोशीलाई बिहिबार नै स्वास्थ्य जाँच गरी थुना मुक्त गरिएको हो। थुना मुक्त भएपछि लामिछानेले धेरै लडाईँ बाँकी नै रहेको बताउँदै न्यायालयप्रति आफू विशेष आभारी रहेको प्रतिक्रिया समेत दिए। रविको रिहाईपछि उनका समर्थकले हर्षोल्लास मनाएका थिए। उनीहरूले अदालतले निष्पक्ष फैसला गरेको भन्दै रविको पक्षमा जय जयकार गरे।
रवि धरौटीमा हिरासत मुक्त भए पनि मुद्दाको किनारा नलाग्दासम्म उनी कसुरदारका रूपमा भने रहिरहनेछन्। मुद्दाको अन्तिम टुङ्गो लाग्दासम्म थप प्रमाण बुझ्दै जाने र त्यसपछि ठहरे बमोजिम सजाय हुने बताइएको छ। यो आदेशले रवि निर्दोष छन् भनेर भन्न भने मिल्दैन। जिल्ला अदालतको आदेशमा सूर्यदर्शन सहकारीको रकम लामिछानेको खातामा गएको पनि उल्लेख छ। बैंक खाताको कारोबार विवरणकै आधारमा लामिछानेलाई अहिले नै कसुरदार होइनन् भनेर भन्न मनासिब आधार नदेखिएको अदालतले नै भनेको छ। लामिछानेले इजलासमा बयान दिँदा गोर्खा मिडियामा प्रबन्ध निर्देशक भए पनि कहाँबाट कसरी रकम आयो भन्ने जीबी राईलाई नै थाहा भएको, कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारबारे जानकारी लिने दायित्व आफ्नो नरहेको, चेकमा हस्ताक्षर मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको बयान दिएको पनि अदालतको आदेशमा उल्लेख छ। तर अदालतले भने विभिन्न आधार प्रस्तुत गर्दै लामिछानेको दावीलाई अस्वीकार गरिदियो। प्रतिवादी लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूको कारोबार भएको देखिएको, गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको आदेशमा भनिएको छ। त्यस्तै सहकारीको रकम लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको तथ्य पनि आदेशमा उल्लेख छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका नाममा सञ्चालनमा रहेको साबिक मेगा बैङ्कको खातामा भएको कारोबार विवरण अनुसार सन् 2021 को 1 महिना 18मा गीतेन्द्र बाबु राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खातामा 2 करोड रुपैयाँ जम्मा भएकोमा सोही रकममध्ये सन् 2021 को 1 महिना 21मा रवि लामिछानेका नाममा आइएमईआईको खातामा 75 लाख ग्लोबल बैङ्कको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले रकम गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैङ्कको खातामा सन् 2021 1 महिना 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको उल्लेख छ। सहकारी ठगी सहितका कसुरमा लामिछानेको संलग्नता देखिने पर्याप्त आधार उल्लेख गरे पनि इजलासले उनलाई धरौटीमा छाड्नुपर्ने आधार र कारण भने उल्लेख गरेको भेटिएको छैन। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले काठमाडौँ जिल्ला अदालतमा उनलाई उपस्थित गराइने बताइएको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पुस 18 गते राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराधको कसुरमा सजाय हुनुपर्ने माग सहितको प्रतिवेदन बुझाइएको हो। उक्त सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो माग दाबी सहितको प्रतिवेदन बुझाएको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न लामिछाने सहित जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबीको साडु भाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम र व्यवस्थापक नवीन अछामी सहितका 44 जनालाई प्रतिवादी कायम गरिएको छ। उक्त सहकारी ठगी प्रकरणमा 690 जनाले 93वटा जाहेरी दिएका छन्। सहकारीमा 5669 जना बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपैयाँ अपचलन भएको प्रहरीको अनुसन्धानमा खुलेको छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 64 करोड 83 लाख 38,465 रुपैयाँ कारोबार भएको समेत प्रहरीको अनुसन्धानले देखाएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
उनीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति लक्ष्य छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रुक्नेवाला छैन।
जस्तो मान्यज्यू, तपाईँहरू सडक केन्द्रित हुँदै गर्दा अथवा तपाईँको सभापतिले भनेको जुन अथवा फेसबुक लाइभमा आएर जे कुरा बोल्नु भएको थियो त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँहरू त्यसलाई विश्वास गरेर सडकमा आउँदै गर्दा तपाईँहरूलाई सती गए भन्ने आरोप लागेको थियो। अहिले पनि त्यो ट्याग तपाईँहरूमाथि छ। तर आजको यो जुन अदालतको निर्णयले अथवा आदेशले के छ, अलिकति कन्फिडेन्ट बढेको हो कि कतै सभापति केन्द्रितै बढी हुँदै गर्नुभएको त होइन तपाईँहरू?
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि।
सुनिकन त्यसमा भएका प्रमाणहरू होइन, अब सम्पूर्ण कुराहरूलाई अध्ययन गरिकन यसरी अदालतबाट निर्णय भएको हो। र यसमा चाहिँ हामीले सुरुदेखि नै भनिरहेका थियौँ, हाम्रा पार्टी सभापतिज्यू चाहिँ निर्दोष हुनुहुन्छ, उहाँको कहीँ कतै पनि संलग्नता छैन भनेर हामीले भनिराखेका थियौँ। तर राज्य पक्ष नै यसरी लागेर अभियोजन गरियो कि तानतुन गरेर भक्का नभक्का कुराहरू एकदम मिल्दै नमिल्ने गरेर अभियोजन चाहिँ जोडेको देखिन्छ। यो अभियोजनलाई हेर्दाखेरि पनि त्यो सरेर खोला बगे जस्तो हुन्छ नि त होइन अभियोजन गर्दाखेरि त। तर यो अभियोजन तपाईँहरूलाई पनि पढ्नमा आग्रह गर्दछु, कास्की जिल्लाको चाहिँ वेबसाइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ, सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ।
जस्तो यहाँ मेन कुरा
त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिराखेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ।